हेलो नमस्ते, आज म तपाईहरुलाई काठमाडौँको पुतली सडकमा रहेको एउटा फेमस मोमो पसल नारायण दाईको मोमो पसलमा छु। नारायण दाईको मोमो पसल निकै फेमस छ। यहाँ इन्टरनेसनल फुड ब्लगरहरूले आएर पनि आफ्नो भिडियो बनाएका छन्, मोमोबारे भिडियो बनाएका छन्। आज चाहिँ म यसको टेस्ट कस्तो छ चेक गर्नका लागि पुतली सडकमा रहेको नारायण दाईको मोमो पसलमा आएको छु। सबभन्दा पहिले यहाँ चाहिँ चिट काट्नुपर्छ। यसको प्राइस चाहिँ 200 रुपिस चिकन मोमो छ। यहाँ चिकन, बफ र भेज मोमो पाउँछ, तर मैले चाहिँ आज चिकन मोमो लिएको छु, जसको प्राइस चाहिँ 200 रुपिस रहेको छ। यो चिट काट्ने अनि उता गएर एकछिन बस्नुपर्छ। अनि त्यहाँ स्टिम भइरहेको छ। यहाँ यो चाहिँ बफ मोमो स्टिम भइरहेको छ। यता अर्को भाँडोमा चाहिँ चिकन मोमोहरू स्टिम भइरहेको छ। यहाँ अलिकति ट्रेडिसनल परम्परा पाएकोमा करुवामा पानी राखिएको छ माथिबाट कभर गरेर। यो चाहिँ बडा स्पेसल रहेछ यो अचार चाहिँ। यो भनेको तपाईँको हरियो रेड चिल्लीलाई चाहिँ ड्राई गरेर सोते, यसलाई फ्राइड गरेर अनि त्यसलाई मजाले कुटेको छ। अनि यो मेरो मोमो चाहिँ आइपुग्यो, चिकन स्टिम मोमो। सँगसँगै यहाँ चाहिँ यो अचार छ, यो झोल अचार छ। काठमाडौँ प्रायः झोल अचार सबै ठाउँमा पाइन्छ, यहाँ मात्रै स्पेसल चाहिँ होइन, सबै ठाउँमा पनि पाइन्छ यो झोल अचार चाहिँ। प्रायः यो झोल अचार पनि सबै ठाउँको जस्तो एभरेज नै छ। अब चाहिँ यो सँगसँगै दिएको एउटा स्पेसल चाहिँ यो जो स्पाइस छ, यो यसमा एड गर्नुपर्छ। यो माटोको भाँडोमा यो हरियो सुक्खा खुर्सानीलाई, ड्राई खुर्सानीलाई रोस्ट गरेर अनि त्यसलाई चाहिँ पुरा गरेछ। अलिअलि सगी जस्तो लाग्यो, अलिकति निस्किरहेको छैन, अलिकति अट्किरहेछ, अलिक सगी छ होइन। अब यसको टेस्टको कुरा गर्नुहुन्छ भने अब यसलाई यसो टेस्ट गरौँ। यसको टेस्टको कुरा गर्नुहुन्छ भने मलाई चाहिँ अलिकति साल्ट हाई, नुन चाहिँ अलिक चर्को नुन छ, किमामा नुन चर्को छ। सँगसँगै चाहिँ यो तपाईँको अचार पनि अलिकति चर्को नुन छ। यो जुन चाहिँ स्पाइस छ, ड्राई मसाला थियो, जो चिकन के अरे फ्राइड चिल्ली थियो, जुन रोस्टेड चिल्ली थियो, त्यो पनि अलिकति सगी, अलिकति स्मेल छ, पुरानो जस्तो छ। र पनि ओभरअल प्याकेजमा भन्ने हो भने यस ठिकठाक भन्नुपर्छ। तर फेमस मोमो पसल हो पुतली सडकको, 200 रुपिसमै पाउँछ। अनेस्ट रिभ्यू मैले सेयर गरेको हो। यदि तपाईँ पनि यतै पुतली सडकमा कतै हुनुहुन्छ, आउनु भएको छ भने एकपटक ट्राई गर्नुहोस्। तर पर्सनली चाहिँ मलाई चाहिँ चिकन मोमो अलिकति बढी नुन चर्को लाग्यो। मैले यहाँ सजेसन पनि दिएर जान्छु, अलिकति नुन कम गर्नुहोस् भनेर। अब यस्तै यस्तै मोमो भिडियोहरू मैले एक्सप्लोर गर्न खोजेको हुन्छु। यो मोमो पसल चाहिँ निकै फेमस छ। इन्डियन फुड ब्लगरले पनि लास्ट मन्थ चाहिँ कभर गर्नुभएको थियो, यहाँको चाहिँ स्टोरीहरू कभर गर्नुभएको थियो। अब हाम्रा नेपालका साना ठुला सहरहरूमा, साना ठुला गाउँघरमा यस्तै साना ठुला मोमो पसलहरू छन्, जसले गर्दा आज नेपाल मोमोका लागि संसारभरि प्रसिद्धि कमाएको छ। र जुन हाम्रो लागि फुड टुरिस्टहरूलाई भित्र्याउनलाई पनि टेवा पुगाउँछ। यस्तै यस्तै मोमो रिलेटेड भिडियोका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you, नमस्ते।